समय चुनाव जित्नु भएको थियो, याद गर्नुहोला, हेमावती बहुगुणालाई जितेर उहाँले ल्यान्डस्लाइड भिक्ट्री गर्नुभएको थियो। त्यसैले देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्ने हर कसैलाई जनताले विश्वास गर्छ। जसले जिते पनि काठमाडौँमा जितेरै छाड्छ। अब मतगणना र याद गर्नुहोला, प्रतिस्पर्धामा खरो उत्रिने हरेकले जित्ने आशा गर्छ। यो अबिर भनेको विजयको अबिर हो। प्रतिस्पर्धाको रिङमा आइसकेपछि, मैदानमा आइसकेपछि हर कसैले जित्ने अधिकार राख्छ र जित्न पनि सक्छ। मैले भनिरहेको छु, मैले आत्मविश्वासका साथ भनेको छु, म जुन पार्टीमा आबद्ध छु त्यो पार्टीको मेयरले जित्नेछ भन्ने मैले आशा गरेको छु। म्याराथोन धावन भर्खर सुरु भएको छ, 100 मिटर के भयो त? क्षतिपूर्ति दिउला तपाईँ, क्षतिपूर्ति दिउला, किनभने यो म्याराथोन धावक के जोसमा आयो। बल्ल कास्टिङ सुरु भएको छ, पिक्चर अभि सुरु हुआ है भने जस्तो भएको छ। बल्ल अब मतगणनाको विशेष सन्दर्भमा हामी छौँ र एउटा कुरो के भने यस पटक काठमाडौँको प्रतिस्पर्धा सायद इतिहासको सबभन्दा रोमाञ्चित प्रतिस्पर्धा हो। अब म नेकपा एमाले अन्तर्गत नै तरक्की गर्छु भनेर सोच्नुभयो भने पनि नेकपा एमालेमा उहाँ एउटा हाइट सहितको नेता हुन सक्नुहुन्छ।
www.majjakotv.com रमाइलो छ।
कुमार।
कसरी आउनुभयो? बाहिर जानुहोस् त। एकचोटिमा एउटा मात्रै हो भने तपाईँहरू कसरी आउनुभयो? पेल्नुभयो क्या? होइन भने के?
सम्पर्क गरेर फोन गरेर लिएर आएर मात्रै जाने हो क्या।
बाहिर हाम्रो मान्छे।
फेरि पुण्य दाईले स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्ते।
आज निधारभरि यो अबिर देखिएको छ, किन होला?
यो अबिर भनेको विजयको अबिर हो। आज गोकर्णेश्वर नगरपालिकामा हामीले भव्य विजय गरेका छौँ। वडाध्यक्ष सहित 3वटा वडामा क्लिन स्विप भएको छ। त्यसैको उपलक्ष्यमा आज अबिरे जात्रा गरेर, विजय जात्रा गरेर भर्खर यहाँ आएको छु। अहिले म राष्ट्रिय सभागृह अगाडि यहाँ चार्ली भाइ पनि हुनुहुन्छ, हामी यहीँ छौँ।
तपाईँको वाइफ विजय हुनुभएको हो?
होइन, मेरो वाइफको मतगणना नै भएको छैन र त्यो वडामा आउनै बाँकी छ र मेयरको पनि फाइनल हुन बाँकी छ।
तपाईँको वाइफलाई भोट हाल्नुभयो कि हाल्नु भएन?
अब यो गोप्य मतदान हो, तर पनि एउटा कुरो के भन्छु म भने मेरो मतदानको स्वतन्त्रता तपाईँको जतिको महत्त्वपूर्ण छ। त्यस कारणले गर्दाखेरि गोप्य मतदान कहाँ भयो भन्दिनँ, तर मैले आस्था विश्वास राखेको पार्टीमा मैले अवश्य पनि मतदान गरेको छु र उनी कलम चिन्हबाट खडा भएको कुरो तपाईँलाई जानकारीमा छ।
बालेन शाह 1776 मतले अगाडि छन्।
राम्रो कुरा।
कति बालेनले जित्छन् भनेर अबिर लगाएर आउनु
के भन्न चाहनुहुन्छ?
होइन, प्रतिस्पर्धाको रिङमा आइसकेपछि, मैदानमा आइसकेपछि हर कसैले जित्ने अधिकार राख्छ र जित्न पनि सक्छ।
भएको?
मैले भनिरहेको छु, मैले आत्मविश्वासका साथ भनेको छु, म जुन पार्टीमा आबद्ध छु त्यो पार्टीको मेयरले जित्नेछ भन्ने मैले आशा गरेको छु। तर यदि मैले आशा गरे भन्दा अनुकूल होइन प्रतिकूल उम्मेदवारले जित्नुभयो भने पनि I will be happy, no problem,
तपाईँ एमालेको पक्षमा होइन, तपाईँ बालेनले जित्छ कि जित्दैन यति भन्दैन ल।
no doubt. एउटा कुरो के भने चुनावी मैदानमा खडा भइसकेपछि जित्ने अधिकार हरेकलाई हुन्छ। उहाँ एउटा सशक्त प्रतिस्पर्धी हो। म्याराथोन धावन भर्खर सुरु भएको छ, 100 मिटर के भयो त?
फुट्यो त।
क्षतिपूर्ति दिउँला तपाईँ, क्षतिपूर्ति दिउँला, किनभने यो म्याराथोन धावक के जोसमा आयो।
अलिक धेरै आक्रोश,
म्याराथोन धावन बल्ल सुरु भएको छ। मोबाइल फुट्यो भने भन्नु होला, म त्यहाँ रिपेयर गरिदिउँला।
अलिक धेरै आक्रोश आउनु भयो नि त।
र म्याराथोन धावकहरूको त्यो लङ रेस अब सुरु हुँदैछ, बल्ल कास्टिङ सुरु भएको छ, पिक्चर अभि सुरु हुआ है भने जस्तो भएको छ। बल्ल अब मतगणनाको विशेष सन्दर्भमा हामी छौँ। र एउटा कुरो के भने यस पटक काठमाडौँको प्रतिस्पर्धा सायद इतिहासको सबभन्दा रोमाञ्चित प्रतिस्पर्धा हो र यो एउटा विचित्रको मोडमा पनि हामी पुगेका छौँ।
तपाईँ बालेन शाहको विरोधी कि समर्थक?
म उहाँको विरोधी होइन, व्यक्तिगत रूपमा बालेन भाइको म उन्नति र सफलताको कामना गर्छु। यङ स्टारहरू अगाडि आउनुपर्छ र भोलि उहाँलाई यस्तो लाग्यो कि कुनै दिन अब म नेकपा एमाले अन्तर्गत नै तरक्की गर्छु भनेर सोच्नुभयो भने पनि नेकपा एमालेमा उहाँ एउटा हाइट सहितको नेता हुन सक्नुहुन्छ।
तपाईँ भिडभाडमा जान डराउनु भएको?
यो के भेट नभएर के एकजना म मात्रै छु र?
होइन, तपाईँलाई उता भिडभाडमा लिएर
एउटा कुरो तपाईँहरू सोसियल मिडियाको नेपालमा सबभन्दा ठुलो कमजोरी के भने तपाईँहरू इन्टरनेसनल मिडियाबाट सिक्नुहोस्। सोसियल मिडिया भनेको अरूलाई अपमान गरेर मानहानि गरेर आफ्नो मान उच्चो हुन्छ भन्ने ठान्छ। तपाईँहरूले जहिले पनि मलाई होलो ओछो गर्ने, अर्घेलो ठहराउने यो काम गरिरहनु भएको छ। यो एकदमै गलत भइरहेको छ। र एउटा कुरो, म जहाँ बस्छु, म जहाँबाट खडा हुन्छु, लाइन त्यहीँबाट सुरु भएको देख्नुभयो नि।
तपाईँ हिजो त हिजो
Any more question? अमिताभ बच्चनले पनि कुनै समय चुनाव जित्नु भएको थियो, याद गर्नुहोला। हेमावती बहुगुणालाई जितेर उहाँले ल्यान्डस्लाइड भिक्ट्री गर्नुभएको थियो। त्यसैले देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्ने हर कसैलाई जनताले विश्वास गर्छ। र एउटा कुरो अब के सिक्नुपर्छ भने पार्टीले पनि अब हाम्रो मान्छे होइन, राम्रो मान्छेलाई क्यान्डिडेट खडा गर्नुपर्छ।
तपाईँ बालेन शाह
तपाईँ हिजो भाग्नु भयो नि त भिडबाट होइन?
तपाईँले देख्नुभयो कबाड छ।
देखेको हो।
भिडलाई म जहिले पनि स्वागत गर्छु र भिडको आवाजलाई सुन्छु। अहिले म कहाँ छु?
भिडभाडमा जान डराउनु भयो बालेन।
यो त तपाईँले एउटा कुरो, तपाईँले भिडियो बिकाउनको निम्ति याद गर्नुहोला, तपाईँहरू नक्कली चर्काचर्की गर्नुहुन्छ मसँग, किनभने तपाईँहरूलाई भिडियो बिकाउनु छ। त्यसकारण मेरो बारेमा नकारात्मक अफवाह फैलिने गरी थम्बनेल र टाइटल तपाईँ नहाल्नुहोला।
तपाईँ हिजो बालेनको विरोध गर्दै हुनुहुन्थ्यो होइन?
म पनि युवै हो,
बालेनको विरोध किन गर्नुभयो?
मैले कहिले पनि विरोध गरेको छैन।
बालेनले जित्दैन भन्दै हुनुहुन्छ।
मैले प्रजातान्त्रिक अधिकार अन्तर्गत आफ्ना कुराहरू राख्न पाइन्छ। यो कुनै तानाशाही तन्त्र होइन। यहाँ जसको पनि विरोध गर्न पाइन्छ र जसको पनि समर्थन गर्न पाइन्छ।
तपाईँ हिजो बालेन शाहको समर्थक भिडभाड देखेर भाग्नुभयो नि त।
याद गर्नुहोला, पुण्य गौतम भिडमा जहिले पनि सामना गर्छ र सम्मान गर्छ, भिडको यथोचित आवाजलाई सम्मान गर्छ। म भनिरहेको छु, जसले जिते पनि काठमाडौँमा जितेरै छाड्छ। अब मतगणना र याद गर्नुहोला, प्रतिस्पर्धामा खरो उत्रिने हरेकले जित्ने आशा गर्छ। मैले समर्थन गरेको पार्टी अथवा म आबद्ध रहेको नेकपा एमाले जितोस् भन्ने मेरो चाहना हो। तर अब जनता भगवान हुन्, जनता जनार्दन हुन्, जनताले जसलाई जिताउनेछन् जिताउनेछन्। अब मलाई रिठे झाँक्री पल्टिनु छैन। धन्यवाद।
यस।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।